सरकारले हालै कार्यान्वयनमा ल्याएको एमआरपी सम्बन्धी व्यवस्थाप्रति नेपाल उद्योग व्यापार महासङ्घले सकारात्मक ध्यानाकर्षण भएको जनाएको छ। आइतबार पत्रकार सम्मेलन गर्दै महासङ्घले बजारमा मूल्य पारदर्शिता कायम गर्ने तथा अनियमितता नियन्त्रण गर्ने उद्देश्यले ल्याइएको भए सरकारले ल्याएको व्यवस्था स्वागतयोग्य भएको जनाउँदै यसको कार्यान्वयनलाई व्यावहारिक, सहज तथा व्यवसाय मैत्री बनाउन आवश्यक रहेको जनाएको छ। महासङ्घका अध्यक्ष खिमनारायण पराजुलीले नेपालको बजार संरचना, साना तथा मझौला व्यवसायहरूको अवस्था, उत्पादन तथा वितरण प्रणाली, भन्सार तथा कर प्रक्रियाका व्यावहारिक पक्षलाई मध्यनजर गर्दै एमआरपी प्रणाली चरणबद्ध रूपमा न्यून जोखिमलाई निर्मूल गरी व्यवसाय मैत्री बनाएर मात्र सम्भव हुने बताउनुभयो। अहिलेको सरकारले कानुन हातमा लिएर काम गरेको आरोप लगाउँदै व्यवसायीहरूले बजार व्यवस्थापनका नाममा व्यवसायहरूलाई अनावश्यक दबाव सिर्जना भएको भन्दै यस्तो अवस्था आए सह्य नहुने चेतावनी समेत दिएका छन्। व्यवसाय मैत्री वातावरण कायम गर्दै उपभोक्ता हित संरक्षण हुने गरी नीति कार्यान्वयन गरिनुपर्नेमा व्यवसायीहरूले जोड दिएका छन्। सरकारले विभिन्न फर्ममा छापा मारेको भन्दै आपत्ति व्यक्त गर्दै यसले व्यवसायीहरूमा आतंकको स्थिति सिर्जना भएको बताएका छन्। महासङ्घले उद्योगी, व्यवसायी र सरकारवालासँग पर्याप्त परामर्श तथा समन्वय गर्न, कर तथा बिलिङ प्रणालीलाई सरल र स्पष्ट बनाउन, डिजिटल मूल्य प्रणाली तथा क्युआर र बारकोडको प्रणालीको विकास गर्ने लगायतका व्यवसायीहरूको सुझाव छ।
एमआरपीको विषय अहिले जल्दो बल्दो समस्या छ। यसमा नेपाल सरकारको हालै कार्यान्वयनमा ल्याएको एमआरपी म्याक्सिमम रिटेल प्राइस सम्बन्धी व्यवस्थाप्रति नेपाल उद्योग व्यापार महासङ्घले सकारात्मक तर गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। नेपालको बजार संरचना, सानो तथा मझौला व्यवसायको अवस्था, उत्पादन तथा वितरण प्रणाली, भन्सार तथा कर प्रक्रियाका व्यावहारिक पक्षहरूलाई मध्यनजर गर्दै एमआरपी प्रणाली चरणबद्ध रूपमा न्यून बीजकलाई, ध्यान दिनुपर्ने कुरा, न्यून बीजकलाई निर्मूल गरेर मात्रै, व्यवसायी मैत्री वातावरण बनाएर मात्रै यो सब सम्भव छ। र महासङ्घको सुझाव अनुसार एमआरपीलाई कार्यान्वयनका लागि प्रभावकारी बनाउन निम्न विषयहरू विशेष ध्यान दिन आवश्यक छ। महासङ्घले बजार व्यवस्थापनको नाममा व्यवसायीलाई अनावश्यक दबाब सिर्जना हुने आवश्यक सिर्जना हुने अवस्था आउन नदिन सरकारसँग आग्रह गर्दछ। बजार तर्साउने होइन, व्यवसायीलाई तर्साउने होइन। औद्योगिक व्यवसायी भनेको आर्थिक क्षेत्रका मेरुदण्ड हुन्।
नेपाल बहस टेलिभिजन, खोजमूलक पत्रकारिता।